आमा भन्दा ठुलो स्याहार सुस्यार गर्ने, ममता दिने, माया दिने यो दुनियाँमा अरू कोही पनि छैन। सन्तान जहाँसुकै पुगोस् तर आमाको माया कहिल्यै तलमाथि हुँदैन, आमाको माया कहिल्यै कमी हुँदैन। मात्रा समम नास्ति शरीर तोषणम। हाम्रो शरीरको हड्डी, हाम्रो शरीरको रगत हाम्रा पिताद्वारा सृजित कुरा हो, तर सम्पूर्ण शरीर यो आमाकै सृष्टि हो। आमा बिना ईश्वर पनि संसारमा आउनु भएन। आमाकै गर्भलाई भगवानले पनि प्राधान्यता दिनुभयो। भलै भगवानको जन्म होइन, अवतार हो, फेरि पनि ईश्वर पनि आमाको माध्यमद्वारा आमाको महिमालाई उजागर गर्नका लागि, आमाको महिमाद्वारा महिमण्डित हुनका लागि भगवान आउनुभयो। शरीरलाई पोषण गर्ने आमा भन्दा ठुलो यो दुनियाँमा कोही पनि छैन सज्जन। चिन्ता समम नास्ति शरीर शोषणम। मानिसहरू मान्छेलाई शोषक भन्छन्, त्यसले मलाई शोषण गरो, हेर त्यो शोषक हो भन्छन्, तर शास्त्रले भन्छ कहिले पनि मानिस होइन शोषक त सबैभन्दा ठुलो शोषक भनेको त चिन्ता हो। चिन्ता समम नास्ति शरीर शोषणम। चिन्ताले तपाईलाई भित्रभित्रै खाइरहेको छ, तपाईलाई रोगले भित्रभित्रै खाइरहेको छ, मनोरोगले तपाईलाई ग्रस्त बनाएको छ आज सज्जन। र विद्या समम नास्ति शरीर भूषणम। विद्या जस्तो सुन्दर कुरा यो दुनियाँमा अरू कोही पनि काहीँ पनि केही पनि छैन सज्जन। पढेको मानिस जहाँ गयो, जहाँ जाओस्, ऊ जहाँ पुगोस्, जस्तो अवस्थामा पुगोस्, उसको सुगन्ध आफै आइहाल्छ सज्जन। महात्मा गान्धीले केवल एउटा धोती लगाएर विश्वमा अहिंसाको पाठ पढाउनु भयो। उहाँले राम्रा सुटबुट टाई लगाउनु भएन सज्जन। हामी मान्छेको कपडा हेरेर उसको औकात र उसको व्यक्तित्वमाथि प्रश्न गर्छौं, तर कपडाले होइन सज्जन, उसको विचारले मानिस महान बन्दो रहेछ, उसको अध्ययनले मानिस महान बन्दो रहेछ। त्यस कारणले गर्दा विद्याभन्दा ठुलो आभूषण दुनियाँमा अरू केही पनि छैन। विद्या जीविकाका लागि होइन, जीवनका लागि होस् अरे। जीविका पनि सँगसँगै चाहिन्छ, विद्याले स्वतः जीविका चलाइहाल्छ, तर जीविकाका लागि भन्दा पनि विद्या चाहिँ जीवनका लागि हो। र आज माता तीर्थ औँसी र आजको अमावस्याका दिन आज अति नै ठूलो आमाको महिमा रहेको छ सज्जन। तर वास्तवमा आजकै दिन मात्र प्राधान्यता मानेर हामी माता तीर्थ औँसीमा आमा बुबालाई सम्मान दिने हाम्रो एउटा नेपाली परम्परा छ। तर यो परम्परा एउटा ठिक पनि हो, अति राम्रो पक्ष पनि छ यहाँ। तर एउटा पक्ष चाहिँ के छ भने आजको दिनलाई मात्र प्राधान्यता दिएर हामी आजकै दिन मात्र आमा बुबा भेट्न पुग्छौँ, आमा बुबालाई आजकै दिन मात्र सम्मान दिन्छौँ, अरू बेला चाहिँ हामीद्वारा आमा बुबा हेलित हुनुहुन्छ भने त्यो कदापि पनि राम्रो कुरा होइन सज्जन। त्यस कारणले गर्दा सबै आमा बुबालाई सबैले माया गरौँ, सम्मान दिउँ। आमा बुबाको आशीर्वाद सबैमा प्राप्त भइरहोस्, आमाको आशीर्वाद। आमा तिम्रो अतुल महिमा शब्दमा के सुनाऊ, लेखी तिम्रा विषयहरूमा गीत के गुनगुनाऊ। लाखौं बाधा सहन सहजै बन्छ ब्रह्माण्ड छाती, आस्था तिम्रो अटुट बलियो हुन्छ सन्तानमाथि। आस्था तिम्रो अटुट बलियो हुन्छ सन्तानमाथि। सज्जन, आमाको महिमा त के भनौँ र, देवताहरूले पनि गाएर सक्दैनन् अरे। आमा त्यस्ती चिज हुन्। आमा यो धरतीमा आमा भन्दा ठुलो कोही पनि छैन। आमा समान अरू तीर्थ कुनै हुँदैनन्, देवता पनि जननी तुल्य बडा हुँदैनन्। आमा भन्दा ठुलो तीर्थ, आमा भन्दा ठुलो व्रतहरू केही पनि छैन सज्जन। तपाई सारा ब्रह्माण्डमा घुम्नुहोस्, चारै धाम जानुहोस्, तीर्थ जानुहोस्, व्रत गर्नुहोस्, ठूला ठूला यज्ञ गर्नुहोस्, तर तपाईकी घरमा आमा रुँदैछिन् भने तपाईले गरेको त्यो कर्म सबै वृथा हो। त्यो कर्मको कुनै पनि औचित्य छैन, त्यो कर्मको कुनै पनि अर्थ छैन सज्जन। जब घरमा आमा बुबा रुँदैछन्, तपाई तीर्थयात्रा गर्न जाँदै हुनुहुन्छ भने त्यो यात्राको पनि कुनै अर्थ छैन। उनै तीर्थ हुन् जो उनै हुन् पूजा, आमा नै तीर्थ, आमा नै पूजा, आमा नै व्रत, आमा भन्दा ठुलो कोही पनि छैन सज्जन। आमा यस्तो चिज हो, आमा ममताकी खानी हुनुहुन्छ। तपाईहरुलाई आज मलाई एउटा कथा सुनाउन मन लाग्यो, ध्यान दिएर सुन्नुहोला, साह्रै मार्मिक कथा छ। एउटा परिवारमा आमा र छोरा बस्दथे। समय बित्दै जाँदाखेरि छोरो सानै हुँदाखेरि बुबाको मृत्यु भयो। बुबाको मृत्यु भएपछि बिचरा एक्लै आमाले के गर्थिन् होला र उनलाई सबैले हेप्थे। टेक्ने सहारा नभएपछि गाउँ घरमा पनि छर छिमेकमा पनि कहाँ सबैले राम्रो गर्थे र एक दिनको कुरा हो, पतिको मृत्यु भयो। पतिको मृत्यु भए पश्चातमा उनी अर्काका घरमा जान्थिन्। अर्काका घरमा गएर मागेर खेताला पात गरेर दुःख गरेर छोरालाई पढाउँदै गइन्। सानै थियो बालक, पढ्दै पढ्दै गए उनी। एक दिन खेल्दा खेल्दै बिचरा ती छोराको आँखा फुटेछ केले लागेर। अनि त्यहाँबाट त्यतिखेर पैसा पनि थिएन सज्जन, गएर साउलाई खुट्टैमा भए पनि ढोगेर जिउजी गरेर हजुर बरु जति ब्याज बोकाए पनि तिर्छु, तर मेरो छोरालाई उपचार गर्नका लागि पैसा दिनुहोस् भनेर लिएर गइन्। देवी देउराली जति पनि खोला नाला सिमे भूमे जति भेट्छिन्, बिन्ती गर्छिन् मेरा छोराको आँखा ठिक होइदियोस् भनेर भाकल गर्ने दुनियाँमा आमा बाहेक अरू कोही पनि छैन सज्जन। आमाले त्यसरी भाकल गर्छिन् र लिएर जाँदै थिइन्। गएर डाक्टरलाई गएर चेक गराउँदाखेरि डाक्टरले पनि भने, अब यिनको आँखा गुमिसक्यो आमा, यिनको आँखा फर्किँदैन, यदि कसैले यिनलाई अर्को आँखा दिन्छ भने यिनको आँखा फेरि जस्ताको तस्तै हुन्छ भनेपछि आमाले सोच्नुभयो, ओहो म त अस्ताउन लागेको सूर्य जस्तै हुँ, यिनी त भविष्यको चम्किला तारा हुन्, यिनले भोलि आँखा देखेनन् भने संसार के हेर्नेछन्, यिनलाई सबैले दृष्टिविहीन भन्नेछन्, त्यतिखेर यिनी दुखी हुन्छन् होला, त्यही भएर यिनलाई मेरो आँखा दिन्छु भनेर आमाले अपरेसन गराएर आफ्नो आँखा दिनुभयो। आफ्नो एउटा आँखा गुमाउनु भयो, सन्तानलाई आँखा दिनुभयो। समय बित्दै गयो, छोरो पनि पढ्नलाई अब एक दिन उच्च शिक्षाका लागि सहर जाने भयो। दुःख गरेर साउको ऋण काटेर आमाले पठाउनु भयो छोरालाई। छोरो गएर पढ्दै जाँदाखेरि एक दिन ऊ ठूलो जागिर खाने मान्छे पनि बन्यो। आमालाई अब त्यति वास्ता गर्न छोडो। उसले कसैसँग उसको प्रेम बसो। प्रेम बसेपछि अब उसको उता विवाह पनि हुने कुरो भयो। तर उसले सबै कुरा आमाले मलाई हिजो गर्नुभएको दुःख, आमाले मलाई दुःख गएर हुर्काउनु भएको कुरा सबै उसले बिर्सिसक्यो। छोरो धेरै पछाडि पनि घर नआएपछि आमा आँखाभरि आँसु पारेर रुँदै रुँदै सहर जानुभयो। खोज्दै जाँदाखेरि छोरो पनि भेटियो। ऊ निकै ठूलो ओहदामा पुगेको रहेछ, ठूलो पोस्टमा पुगेको रहेछ। आमाले गएर बाहिर गएर ती द्वारपाललाई भन्नुभयो, हे हजुर म मेरो छोरो भेट्न आएको भन्दाखेरि उनीहरू पनि छक्क परे। हेर गाउँबाट यस्ती लुगा पनि मैलो धैलो, खुट्टा पनि फुटेका छन्, हात पनि फुटेका छन्, अनुहार पनि चाउरी परेको छ। ओहो सरकी आमा त यस्ती हुनुहुन्न होला, छक्क परे उनी, मेरै छोरो हो, तपाईँहरूको हाकिम छ नि त्यो मेरै छोरो हो हजुर भनेर बिन्ती गरिन्। गर भने भन्दाखेरि हजुर आमा आउनु भएको छ भन्दा ए बाहिर यसो हेरो, उसले आमालाई नदेखे जस्तो भयो र अरूलाई भनौ, ए ती मेरा घरमा काम गर्ने एउटी बुढी थिइन्, तिनै आइछिन्, आँखा पनि फुटेको छ छैन भन्दै छोरो त्यहाँबाट लाग्यो। आमाले बिचरा त्यो शब्द सुनिन्। त्यो शब्द सुन्दा संसारमा सज्जन कति दुःख लाग्दो आमा बुबालाई, एउटा सन्तानलाई हाड हड्डी गरेर कस्तो दुःख गरेर मरिमेट्टी गरेर चाहिँ हुर्काएको हुन्छ माता पिताले। आज सन्तानले नै त्यसरी अपमान गरेको सुन्दाखेरि आमा निस्किएर त्यहाँबाट कसो कसो गरेर गाउँ नै फर्किन् र गाउँमा पनि अब बस्ने अवस्था थिएन। अनि एक दिन वृद्धाश्रममा पुर्याइदिए कसैले, वृद्धाश्रममा बस्न लागिन्। समय बित्दै गयो, एउटा सानो पर्ची लेखेर उनले पोल्टामा राखेकी रहेछिन् र एक दिन आमाको मृत्यु भयो। त्यतिखेर छोरालाई पनि बोलाइयो। छोरो रुँदै आयो। हिजोसम्म छोराले हेरेन, छोराले कहिले पनि आमा भेट्न आएन, तर आज चाहिँ गोहीका जस्ता झुटा आँसु देखाएर आमा भेट्नका लागि छोरो आयो। आउँदाखेरि सबै गाउँलेहरूले भने, ओहो आमाले साह्रै दुःख पाइन् बाबु, तिम्रो कुकर्मले गर्दाखेरि आमाले यस्तो अवस्था भोग्नु पर्यो, तिमी मानव होइनौ दानव हौ, हेर एक दिन तिमीलाई पनि तिम्रा सन्तानले त्यसै गर्नेछन्। गाउँलेहरूले गाली त गरे सज्जन, तर अब के गर्ने, लासलाई जलाउनु पर्ने थियो, क्रियाकर्म पनि गर्नुपर्छ, सांसारिक नियम पनि यही हो। लासलाई जलाउने बेलामा उनको चोलो खोलेर हेर्दाखेरि पोल्टामा एउटा कागजमा लेखिएको रहेछ। यो कागजमा के छ भन्दाखेरि छोराले हतार हतार हेर्न खोज्यो, यसो पल्टाएर हेरेको त लेखेको रहेछ, प्रिय मेरो छोरो, हे बाबु तिम्रो माया यति लाग्छ के भनौँ, तिमीलाई मैले हर गाँसमा हर गाँस मैले भोजन गर्दा होस् या हरेक घुड्की पानी खाँदा, हरेक पल्ट खाना खाँदा तिमीलाई सम्झिन्छु, तिमी मेरो एउटै मात्र सहारा थियौ, तर आज तिमीले मलाई नै हेला गर्यौ बाबु, हेला गर्नु पनि कारण एउटै कारण रहेछ, मेरो एउटा आँखो छैन, म अन्धी छु भनेर तिमीले मलाई हेला गर्यौ बाबु, तर हेर जाँदैछु आज छोडेर, एउटा कुरा मेरो छ, त्यसलाई जतन गरेर राख्नु है तिमीले भन्नुभयो। यसो तल हेरेको त त्यहाँ एउटा तिमीलाई मैले आँखो दिएको छु, हेर बाबु सानैमा तिम्रो आँखो एउटा फुटो, तिम्रो भविष्य अँध्यारो हुन्छ भनेर मैले एउटा आँखो तिमीलाई दिएको छु र त्यसलाई सम्हालेर राख्नुभन्दा छोरो छक्क परो। अब छाती पिटेर रुन थालो। उसलाई त्यतिखेर पश्चाताप भयो, मैले आमालाई नगर्ने काम गरेछु सज्जन, तर अब के गर्नु, जो समय बित्यो त्यसलाई फेरि फर्काएर ल्याउन सकिँदैन। संसारमा कोही यस्तो धनवान छैन बितेको समयलाई उसले किनेर ल्याउन सकोस्, कोही यस्तो धनी छैन। अब त्यो ठुलै ओहदामा पुगेको, ठुलै पोस्टमा पुगेको हाकिम भए तापनि उसले कहिले पनि आमालाई उसले गरेको दुर्व्यवहार उसले पश्चाताप गरेर फेरि फर्केर आएन सज्जन। तब छाती पिटेर रुनु सिवाय कोही पनि रहेन। यसर्थ हामीले आमा बुबा छँदै एउटा संस्कार बनाऊ, आमा बुबालाई जे साना साना कुरामा खुसी दिन सकिन्छ, उहाँलाई ठूलो कुरा दिनुपर्छ भन्ने कुरा होइन। तर आज हाम्रो समाज यस्तो विकृति र विसङ्गतिको खालमा परेको छ, बुबा आमाले भत्ता थापेर ल्याएको पैसा दिनु भएन भनेर आज बुबा आमासँग वर्षौंसम्म नबोल्ने यस्ता सन्तान पनि हामीले देखेका छौँ सज्जन। यसर्थ यस्तो कुरीति कुपरम्परा जो आमा बुबालाई हामीले हेला गर्छौँ, आमा बुबालाई जो हामी मान्दैनौँ, आमा बुबाको श्रद्धा गर्दैनौँ भने हामीले संसारमा जन्म लिनु पनि धिक्कार छ। आमा बुबालाई सम्मान गरौँ। आज आमाको मुख हेर्ने दिन आज माता तीर्थ औँसीमा मात्र होइन, यो 365 दिन नै यसरी नै माता तीर्थ औँसी बनोस्, सदैव आमाका लागि सम्मान दिने यो दिन बनोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण ज्ञात अज्ञात मातृशक्तिलाई नमन गर्दै सम्पूर्ण माताहरूलाई सम्मान व्यक्त गर्दै हुन्छन् शब्द अनेक यो जगतमा राम्रा र प्यारा, तर एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। हवस् त, म कार्यक्रम प्रस्तुता कृष्ण घिमिरे आजको यो बसाइबाट बिदा हुन चाहन्छु। तपाईँको दिन मंगलमय बनोस्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति ओम शान्ति ओम सुशान्तिर्भवतु। आमा भन्दा ठुलो स्याहार सुस्यार गर्ने, ममता दिने, माया दिने यो दुनियाँमा अरू कोही पनि छैन। सन्तान जहाँसुकै पुगोस् तर आमाको माया कहिल्यै तलमाथि हुँदैन, आमाको माया कहिल्यै कमी हुँदैन। मात्रा समम नास्ति शरीर तोषणम। हाम्रो शरीरको हड्डी, हाम्रो शरीरको रगत हाम्रा पिताद्वारा सृजित कुरा हो, तर सम्पूर्ण शरीर यो आमाकै सृष्टि हो। आमा बिना ईश्वर पनि संसारमा आउनु भएन। आमाकै गर्भलाई भगवानले पनि प्राधान्यता दिनुभयो। भलै भगवानको जन्म होइन, अवतार हो, फेरि पनि ईश्वर पनि आमाको माध्यमद्वारा आमाको महिमालाई उजागर गर्नका लागि, आमाको महिमाद्वारा महिमण्डित हुनका लागि भगवान आउनुभयो। शरीरलाई पोषण गर्ने आमा भन्दा ठुलो यो दुनियाँमा कोही पनि छैन सज्जन। चिन्ता समम नास्ति शरीर शोषणम। मानिसहरू मान्छेलाई शोषक भन्छन्, त्यसले मलाई शोषण गरो, हेर त्यो शोषक हो भन्छन्, तर